दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा चिरफार गर्दैछौँ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 29औं स्थापना दिवस यतिखेर हलचोकमा राष्ट्रपतिको उपस्थितिमा, प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भव्य कार्यक्रम भइरहेको छ, सांस्कृतिक कार्यक्रम भइरहेको छ। सांस्कृतिक कार्यक्रम पछि रात्रि भोज पनि अख्तियारले आयोजना गरेको छ। तर नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूले भने अख्तियारको कार्यक्रम बहिष्कार गरेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सभापति, संसदीय दलका नेता शेरबहादुर देउवा भने आज अख्तियारको कार्यक्रममा सहभागी हुनु भएन। किन हुनु भएन, यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ अख्तियारको 29 वर्षको यात्रा र नेपाली राजनीति बजारमा यसको चर्चा र भ्रष्टाचारको मुद्दामा अख्तियारले चालेको कदम कति सफल कति असफल। अख्तियारले 29 वर्ष वर्षगाँठ मनाइरहँदाखेरि कहाँ चुक्यो, कति सफल भयो अख्तियार, र अख्तियारले साँच्चीकै धेरै मुद्दाहरू दायर गर्यो तर अदालतमा अझै पनि धेरै मुद्दाहरू विचाराधीन छ। अख्तियारले हाई प्रोफाइलको रूपमा ललिता निवास जग्गा प्रकरणमा पछिल्लो समय देशका शीर्ष व्यक्तित्वहरूलाई मुद्दा दायर गरेको छ, कंग्रेसका उपसभापति विजयकुमार गच्छेदार सहितको। अख्तियारकै पूर्व प्रमुख आयुक्त पनि परेका छन्। अख्तियारका आयुक्तहरू पनि घुसकाण्डमा फँसेका छन् हाम्रो देशमा। अख्तियारले साँच्चीकै जनताको मन जित्न सक्छ? अख्तियारले साँच्चीकै जनचाहना अनुसार भ्रष्टाचार अन्त्य गर्न सक्छ, न्यूनीकरण गर्न सक्छ? अख्तियार किन विवाद रहित बन्न सकेन, किन विवादको घेरामा पर्यो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशले, नेपाल प्रहरीले आज नयाँ आइजिपी पाएको छ, ठाकुर गेवाली। आजको मन्त्री परिषदको बैठकले उहाँलाई नियुक्त गरेको छ आइजिपीमा। उहाँको कार्यकाल सफल रहोस्, हाम्रो शुभकामना छ। नेपाल प्रहरीले जनताको मन जित्नुपर्छ, शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्छ, अपराधलाई न्यूनीकरण गर्नुपर्छ। नयाँ आइजिपीले साँच्चीकै राम्रो काम गर्न सकुन्, हाम्रो शुभकामना छ। बधाई छ ठाकुर गेवालीलाई। आजको कार्यक्रममा हामी काङ्ग्रेस पनि ब्याक भयो। लगातार 3 दिनसम्म संसद अवरुद्ध गरेको काङ्ग्रेसले अहिले आएर फेरि पनि किन आज संसद चल्न दियो त, के कारणले चल्न दियो त? विजयकुमार गच्छेदारलाई पूर्वाग्रही रूपमा अख्तियारले मुद्दा दायर गरेको भनेर काङ्ग्रेसले सडकदेखि संसदसम्म जुन किसिमको आन्दोलन गर्यो, अहिले आएर काङ्ग्रेस किन पछि हट्यो, के कारणले पछि हट्यो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले आज पहिचानवादीहरूबाट यो देशलाई खतरा छ र उनीहरू विखण्डनकारी हो भनेर बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोना भाइरसको प्रभाव र प्रकोप यतिखेर जताततै छ, विश्वव्यापी रूपमा यसको चर्चा छ। चीनलाई साँच्चीकै गाँजेको छ, चीनमा त नेपालीहरू पनि बिचलीमा परेको छ। अब चीनबाट कहिले फर्कलान् त ती नेपाली विद्यार्थीहरू? एक हप्ताभित्र, 3 दिनभित्र? नेपाल सरकारले अझै पनि कार्यतालिका सार्वजनिक गरेको छैन, तर गृह कार्य सुरु गरेको छ चीनबाट नेपाली विद्यार्थी फर्काउनको लागि। यसबारेमा पनि आगामी दिनमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यतिखेर हाम्रो बीचमा समाजवादी पार्टीका नेत्री सरिता गिरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। सरिता गिरीजी, तपाईँ कहाँ हुनुहुन्छ नेपाली राजनीतिमा आज?
धन्यवाद।
तपाईँको भूमिका छैन नि
संसदमा छु त।
संसदमा भएर के होइन, तपाईँले कुनै भूमिका निर्वाह गरेको देखिँदैन सरिता गिरीजी।
आज त्यसैले त तपाईँ बोलाउनु भयो मेरो भूमिकाको आधारमा।
तपाईँको भूमिका छ नेपाली राजनीतिमा?
म संसदमा आफ्नो काम गरिरहेको छु, म पार्टीमा आफ्नो काम गरिरहेको छु।
पार्टीमा तपाईँको भूमिका के छ?
म पार्टीको अहिले राजनीतिक समितिको र केन्द्रीय समितिको सदस्य छु। म बेला बेलामा जिल्ला गइरहेको छु। सङ्गठन विस्तारको काम गरिरहेको छु।
तपाईँको पार्टीमा छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, बैठकहरू हुन्छ?
निश्चित रूपले हुन्छ।
तपाईँको पार्टीका नेता डाक्टर बाबुराम भट्टराई पनि विवादमा पर्नुभयो ललिता निवास जग्गा प्रकरणमा, किन?
उहाँले त भनिसक्नु भएको छ
के भन्नुभएको छ उहाँले?
यसमा छानबिन होस्। यो कस्तो छ भने सबभन्दा पहिला मन्त्री परिषदको जुन आन्तरिक जुन कार्यव्यवस्था नियमावली जुन छ हैन, त्यसलाई डार्कमा राखेर, अन्ध्यारोमा राखेर भ्रष्टाचार गर्नेहरूले चाहिँ भ्रष्टाचार नगर्नेहरूलाई पनि त बदनाम गर्न सक्छन्।
माननीय डाक्टर बाबुराम भट्टराईजीले भनिसक्नु भएको छ, त्यो निर्णय बाहिर ल्याइयोस् र त्यसको जाँचबुझ होस्।
डाक्टर बाबुराम भट्टराईले पनि त निर्णय गर्नुभएको हो नि त ललिता निवास जग्गा प्रकरणमा व्यक्तिहरूलाई दिने, सरकारी जग्गा व्यक्तिको नाममा गराउने काम त उहाँले पनि गर्नुभएको हो नि।
त्यो कस्तो निर्णय हो त्यो? नो नो नो, त्यो नो नो, त्यो निर्णय पहिला, त्यो निर्णय बाहिर आओस्।
सरिता गिरीजी,
त्यो तपाईँले भन्दै हुनुहुन्छ नि त,
अख्तियारले बचायो डाक्टर बाबुराम भट्टराईलाई।
त्यो निर्णय बाहिर आओस्, त्यो निर्णय सार्वजनिक होस्। आज मैले संसदमा बोलेको कुरा त्यही हो। र यो सरकार यदि इमान्दार छ भने उसले नीतिगत निर्णय र कानुनी निर्णयको बीचमा छुट्याउनु पर्यो। र नीतिगत निर्णय कुन बेलामा हुन्छ? जुन बेला कानुन हुँदैन। र यस मुलुकमा भूमि सम्बन्धी कानुन छ, मालपोत सम्बन्धी कानुन छ, अनि त्यसले गर्दा सरकारले सबभन्दा पहिला यो चाहिँ आन्तरिक जुन कार्यव्यवस्था जुन मन्त्री परिषदको छ त्यसलाई चेन्ज गर्नु पर्यो नियमावली, र सम्पूर्ण त्यस्ता निर्णयहरू जुन कुनै न कुनै कानुनको आधारमा भएका छन् त्यो सबै अख्तियारको र यो मुलुकको सम्पूर्ण जुन जाँचबुझ गर्ने निकायको अधिकार क्षेत्रभित्र पर्नु पर्दछ। अब जुन एकछिन
सरिता गिरीजी, तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ नि, अहिलेको अवस्थामा डाक्टर बाबुराम भट्टराई निर्दोष भनेर तपाईँ भनिरहनु भएको छ, सुन्नुहोस्,
म ती आउँदैछु। डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भने हामीले गरेको निर्णयको पनि छानबिन होस्। त्यति मात्र होइन, आज मैले पढिरहेको थिएँ यो ललिता निवासको बारेमा बाहिर जति पनि भ्रष्टाचार भएको छ त्यो मन्त्री परिषदकै चारवटा निर्णयको आधारमा भएको छ। र मैले संसदमा त्यो आओस् नि, चारैवटा आओस्।
एउटा निर्णय त बाबुराम भट्टराईले पनि गर्नुभयो नि त।
मैले के भने हो भने यस मुलुकका पूर्व प्रधानमन्त्री वा आजका प्रधानमन्त्री यदि उहाँहरूले गरेको कुनै निर्णयको आधारमा मन्त्री परिषदभन्दा तल उप प्रधानमन्त्री लगायत सरकारी कर्मचारीहरू यदि जेल गइरहेछन्, पीडित भइरहेका छन् भन्दाखेरि त्यो निर्णयको जिम्मेवारी मन्त्री परिषदले लिने कि नलिने? जरो त त्यही हो नि त।
त्यसो भए जिम्मेवारी कसले लिन्थ्यो? मन्त्री परिषदले लिने कि त्यतिखेरको प्रधानमन्त्रीले लिने कि उप प्रधानमन्त्री विजय कुमार गच्छदारले लिने, मुख्य सचिवले लिने?
जसले
ठ्याक्कै बताउनुहोस् न, नेपाली जनता जान्न चाहन्छन आज।
गरेछ त्यो सुरुदेखि सुरु हुनु पर्यो।
सरिता गिरीजी,
किनभने प्रथम निर्णय त मन्त्री परिषदले गरेको निर्णय हो, त्यस पश्चात अन्य निर्णय भएको हो। अब यहाँ जुन सुनिरहेको छु मन्त्री परिषदको निर्णय गर्ने बेलामा एउटा अर्को प्रश्न पनि आइरहेछ। म पनि क्याबिनेटमा मन्त्री भइसकेको व्यक्ति हो, त्यहाँ मुख्य सचिवको जिम्मेवारी के? मुख्य सचिवको जिम्मेवारी के?
लीलामणि पौडेलको त जिम्मेवारी देखिएन सरिता गिरीजी।
लिसन, सुन्नुहोस्, हो म त्यही भन्दै, मुख्य सचिवको जिम्मेवारी के? म जुन सुनिरहेको छु मुख्य सचिवले मात्र प्रमाणित गर्छ। नो, मुख्य सचिव क्याबिनेटको मिटिङमा बसेको हुन्छ र कुनै पनि प्रस्ताव ठिक या बेठिक त्यो भन्ने, त्यो मन्त्री परिषदलाई जानकारी दिने दायित्व मुख्य सचिवको हुन्छ। नभए मुख्य सचिव त्यो पछाडि बसेर अनि मात्र मन्त्री परिषदको स्ट्याम्प दिने, यो त सचिव तन्त्रले जन्माएको पनि समस्या हो। मुख्य सचिवको जिम्मेवारी छ किन त्यो?
त्यसो भए दोषी को त ठ्याक्कै भन्नुहोस् न, बालुवाटार जग्गा प्रकरणमा बाबुराम भट्टराई कि माधव कुमार नेपाल कि लीलामणि पौडेल कि विजय कुमार गच्छदार कि दीप बस्नेत कि चन्द्रदेव जोशी कि, बताउनुहोस् न नेपाली जनतालाई तपाईँ।
हेर्नुहोस्, मेरो सुन्नुहोस्, अहिले म सुन्नुहोस्, म भन्दैछु अहिले 175 जनाको विरुद्धमा मुद्दा दायर छ, त्यो आफ्नो ठाउँमा छ र चारवटा मन्त्री परिषदले गरेको निर्णय बाहिर आउनु पर्यो र त्यो चारवटा मन्त्री परिषदको निर्णय पहिला सार्वजनिक छलफलमा आउनु पर्यो र त्यस पश्चात त्यसलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यो कानुनको दायरामा नल्याइकन विजय गच्छदार मात्र किन दोषी?
विजय गच्छदारले भ्रष्टाचार गर्नु भएको छैन?
होइन, उहाँले त्यो मन्त्री परिषद,
तपाईँ आज किन बचाउ गर्दै हुन्छ विजय कुमार गच्छदारको सरिता गिरीजी?
मैले बचाउ गरेकै होइन, म त भन्दैछु मुद्दा दायर छ, तर जुन मन्त्री परिषदले निर्णय गरे हो त्यहाँका मुख्य सचिव र त्यहाँको प्रधानमन्त्री, हामी क्याबिनेट सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा के भनिन्छ भने, मलाई पनि जब मेरो बाबुरामजीसँग द्वन्द्व भइरहेको थियो अनि सचिवले आएर, पहिला उहाँ सहायक सचिव हुनुहुन्थ्यो माधव घिमिरेजीको अन्तर्गत, पछि कुन प्रयोजनले चाहिँ उहाँ मेरो मन्त्रालयमा आउनुभयो, पछि त कहाँ एडिबी कि कहाँ भाग्नुभयो उहाँ, होइन? उहाँले मलाई के एक खालको चुनौती दिनुभएको थियो, मैले पार्लियामेन्ट्री सिस्टममा त प्रधानमन्त्रीले जे भनेको हुन्छ त्यही नै हुन्छ भन्दाखेरि सबभन्दा पहिला दायित्व त प्रधानमन्त्रीको हो नि त, मुख्य सचिवको हो नि त।
त्यसमा 175 जना माथि जसरी मुद्दा लगाई त्यो गलत भयो भन्ने तपाईँको भनाइ हो सरिता गिरीजी?
अनि त्यसपश्चात नो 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 नो, अनि नो, मैले त्यो भनेकै होइन, पहिलो नो नो बिल्कुल होइन।
तपाईँको आजको आशय त्यो थियो नि पार्लियामेन्टको।
मन्त्री परिषदको चारैवटा निर्णय बाहिर आउनु पर्यो र त्यस पश्चात त्यस निर्णयको आधारमा सम्बन्धित मन्त्री र त्यति मात्र होइन, हेर्नुहोस् है, जति पनि कर्मचारीहरू, आज कर्मचारीहरू यो देशमा कर्मचारी तन्त्र, कर्मचारीहरूले माथिले भनेको हाकिमको कुरो काट्न सक्दैनन्। दोष होला तर होल सिस्टमको दोष हो। आज म भन्छु, यदि म त्यहाँ प्रधानमन्त्री छु र मेरो निर्णयको आधारमा यदि तलका कर्मचारीहरू दोषी भइरहेछन् भने,
त्यसो भए माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि मुद्दा दायर गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो कि होइन?
अरे बाबा ऋषिजी, म के नो, अहिले म केही भन्दिनँ, किनभने त्यो चारवटा निर्णय बाहिर आउनु पर्यो।
ठ्याक्कै भन्नुहोस् है व्याख्या नगरिकन। किन भन्ने तपाईँले?
त्यो चारवटा निर्णय बाहिर नआइकन हुन सक्छ त्यहाँ दुईजना मात्र दोषी छन्, दुईजना छैनन्। हुन सक्छ दुईजना जो बढी दोषी छन् तिनीहरूले अन्य दोष, अन्य प्रधानमन्त्री जसमा बाबुराम भट्टराई पनि पढ्न सक्नुहुन्छ, तिनीहरूलाई पनि कभर गरिरहेछ। तर जबसम्म निर्णय बाहिर आउँदैन म यस बारेमा कमेन्ट, यस, त्यसपछि छल अफकोर्स, किनभने
त्यसो भए चारवटै निर्णय बाहिर आउनु पर्यो, सार्वजनिक गर्नु पर्यो नेपाल सरकारले, अख्तियारले। त्यसपछि मात्रै को को दोषी हो भन्ने बारेमा छलफल सुरु गर्नुपर्छ, बहस सुरु गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
मन्त्री, यस, तलको जुन तल
जोसुकै हो त्यतिखेर जेल जान सबै तयार हुनुपर्छ, बाबुराम भट्टराई होस् अथवा माधव कुमार नेपालले किन नहोस्।
एनीवन, बाबुरामजीले त भनिसक्नु भएको छ म नीलकण्ठ हुन तयार छु। उहाँले केही सोचेर भन्नुभयो होला नि त, म विषपान गर्न तयार छु। त्यो कुरा अन्य प्रधानमन्त्रीले भन्न सक्नु पर्यो नि। मेरो आज संसदमा भनेको आशय त्यही हो। अब चाहिँ चारवटा प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिकन आउनु पर्यो, त्यो निर्णय सार्वजनिक गराउनु पर्यो। किनभने यो देश
अनि चारवटा प्रधानमन्त्री भनेर तपाईँले कसलाई भन्न खोज्नु भएको?
चारवटा जुन निर्णय भएको मैले भनिसकेँ, म कसैको नाम लिन्न ऋषिजी, किन म नाम लिन्न, म कसैको, किनभने म कसैलाई दोषी,
ठ्याक्कै भन्नुहोस् न अहिले। है, नाम किन लिने तपाईँले? तपाईँ किन डराउने आज सरिता गिरीजी? तपाईँमा हिम्मत र साहस छ, नैतिकता छ भने बताउनुहोस् आज नेपाली जनतालाई।
म चारवटा त्यो निर्णय जसको आधारमा आज 175 जना माथि मुद्दा चलेको छ, पहिला त्यो चारवटा निर्णय बाहिर आउनु पर्यो। त्यो निर्णय बाहिर नआइकन म कसैको नाम लिन्न।
बाबुराम भट्टराईलाई चाहिँ तपाईँ समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ कि वकालत गर्नुहुन्छ कि रक्षा कवच बन्नुहुन्छ?
यहाँ समर्थन र विरोधको कुरै होइन, यहाँ कानुनको कुरा हो, तथ्यको कुरा हो, प्रमाणको कुरा हो, नैतिक जिम्मेवारीको कुरा हो।
कानुनसम्म त हाम्रो देश चलेको छ,
अब त्यो त चलाउनु पर्यो नि त, त्यो चलाउनु पर्यो नि त, त्यही त चलाउनु पर्यो।
ऐन कानुनमा देश चलेको छ सरिता गिरीजी।
सङ्कट नै त्यही हो। मुख्य सचिवलाई छोडिदिने, प्रमाणित गर्ने अधिकार छ भनेर मात्र, र दुईजनाले उम्किने मौका दिने, त्यो पनि सर्वोच्च अदालतको न्यायाधीशलाई। भोलि कहाँ न्याय खण्डित हुन्छ, कहाँ न्याय घाइते हुन्छ?
होइन, कुमार रेग्मीले त जग्गा फिर्ता गरिसक्नु भयो नि त सर्वोच्च अदालतको न्यायाधीशले।
नो, जग्गा ओके, जग्गा फिर्ता कसरी गर्नुभयो? एउटा कुरा, कसैको कुनै निजी व्यक्तिको ना,
उहाँको जग्गा त सरकारीकरण भइसक्यो, विष्णु पौडेल र उहाँको जग्गा।
मेरो के उहाँले सरकारलाई दान दिनु भएको छ? सरकारलाई दान त दिनु भएको छैन। उहाँ कसैको व्यक्तिगत जग्गा यदि उसले नबेचिकन सरकारलाई दिएछ भने कुन शर्तमा दिएछ? र त्यहाँ अख्तियारले जुन ढङ्गले दुईजनालाई मुक्ति दिएको छ, नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश, उहाँलाई त्यो समय दिएको हो। मुद्दा दर्ता भएपछि उहाँले जग्गा फिर्ता गर्नुभएको छ र समाचार माध्यममा आएअनुसार भूमि सुधार मन्त्री पद्मा अर्यालजीले एकदम उर्दी जारी गर्नुभयो, 2 दिनमा जसरी भए पनि यो जग्गा सरकारमा आउनु पर्यो। अब त्यहाँ को दोषी हुने? त्यो जग्गा कुन शर्तमा गएको छ, कुन आधारमा गएको छ?
भूमिसुधार मन्त्री पद्म अर्यालले त मसँग पनि जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ, विष्णु पौडेल निर्दोष हो, उहाँको कुनै भूमिका छैन।
म दोषी हो यदि निर्दोष हो भने आज किन नवीन पौडेलजीले जग्गा चाहिँ फिर्ता गर्नु पर्यो र त्यो जग्गा दिने चन्द्रकान्त ढकाल किन त्यो मुद्दामा परे? हेर्नुहोस्, न्याय खण्डित हुनु हुँदैन। All are equal before law. नभए यो मत्स्य न्याय हो र यसले सामाजिक न्यायको अवधारणा खण्डित हुन्छ, जसले गर्दा भोलि लोकतन्त्र, संविधान सबै समाप्त हुन्छ। आज मैले टर्कीको एकजना पोलिटिकल राइटर, कलमनिस्ट, उनको पढे। टर्कीमा गयो, लोकतन्त्र। किन कारण? किनभने न्यायबाट राज्य टाढा भयो, त्यसले गर्दा भएन।
न्याय समानताको आधारमा भएन, न्यायमा आग्रह पूर्वाग्रह भयो भन्ने तपाईँको भनाइ।
त्यो यस
तर तपाईँले अख्तियारमाथि किन आक्रमण गर्नुभयो भन्नुहोस् न?
जस्टिस चाहियो। अख्तियार नेपाली कङ्ग्रेसले किन 3 दिन हाउस संसद अब्स्ट्रक्ट गर्यो? धेरै कुरा आइसकेका छ नि त। किनभने हाम्रो संविधान, किनभने उसले निष्पक्ष भएर काम गरेको छैन। आज तपाईँ वाइड बडी र न्यारो बडीकै कुरा गर्ने हो भने सार्वजनिक लेखा समितिले अख्तियारलाई निर्देशन दिएको हो, यसमा भ्रष्टाचार भएको कारवाही अगाडि बढाउनु। अख्तियारले त्यो किन ल्याएको छैन? प्रधान मन्त्री परिषदले एउटा कमिटी गठन गरेर 1 महिना त भइसक्यो, कहाँ छ त्यो कमिटी गठन? कहिले पनि त्यो कमिटीले पूर्णता पनि पाएन, एक्सन पनि लिएन। अख्तियारले वाइड बडी न्यारो बडीको बारेमा किन काम गरेन? आज मैले हिजो मात्र पढ्या हो, फ्रान्सको कम्पनीले अन्तर्राष्ट्रिय रूपमा लेखिदिएको छ कि हामीले ब्राइब दिएका छौँ, घुस दिएका छौँ र बिचौलियाहरू मार्फत त्यो नेपाल सरकारमा पुगेको छ र त्यसलाई उनीहरूको भाषामा त्यो घुस हो। आज सरकार किन मौन छ? या त सरकारले जवाब दिनु पर्यो, अख्तियार किन मौन छ? आज पुरा अन्तर्राष्ट्रिय जगतमा मुलुकको बेईमा बदनाम डेफिनेटली।
त्यसमा अख्तियारले निष्पक्ष रूपमा काम गरेन भन्ने तपाईँको भनाइ हो?
र हाम्रो संविधानले के भनिरहेछ भने 101 को उपदफा 2 ले कुनै पनि संवैधानिक निकायका प्रमुखले या पदाधिकारीहरूले निष्पक्ष भएर काम गर्दैनन्, उनमा इमान्दारिताको अभाव छ, कार्यदक्षताको अभाव छ भन्दाखेरि संसदका 1/4 सदस्यहरूले महाभियोगको प्रस्ताव दर्ता गर्न सक्छन्।
तपाईँहरू सक्नुहुन्छ आज नवीन घिमिरेमाथि, अख्तियारको प्रमुखमाथि महाभियोगको प्रस्ताव दर्ता गराउन सक्नुहुन्छ?
3,
त्यो हिम्मत छ तपाईँसँग?
अब सुन, यो जिम्मेवारी,
त्यो साहस छ तपाईँसँग?
अब सुन्नु, म तपाईँलाई म जवाब दिन्छु।
बताउनुहोस् आज नेपाली जनतालाई, तपाईँले महाभियोगको कुरा गर्नुभएको छ आज।
संसदलाई 3 दिन अवरोध गर्ने पार्टी प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस हो। यही मुद्दालाई लिकन, अख्तियारको मुद्दालाई लिकन, र उहाँहरूसँग संख्या छ, उहाँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्छ। अख्तियारको विरुद्धमा महाभियोगको प्रस्ताव दर्ता गराउने संख्या उहाँहरूसँग छ। यदि उहाँहरू निर्णय गरिकन हामीहरूसँग संवाद गर्नुहुन्छ, गर्नु पर्यो नि त। मैले त संविधानको कुरा गरेको छु, त्यो संख्या हामीसँग छैन।
त्यसो भए महाभियोगको प्रस्ताव लगाउनको लागि काङ्ग्रेस तयार भयो भने समाजवादी पार्टीले साथ दिन्छ।
उहाँहरूले हामीसँग कुरा गर्नु पर्यो नि त।
अहिलेको अवस्थामा अख्तियारको प्रमुखलाई महाभियोगको प्रस्ताव लगाउनु पर्ने आधार छ? जनता जान्न चाहन्छन, बताउनुहोस् त कसरी छ, जस्टिफाई गर्नुहोस् आज, किन र के का लागि, ठ्याक्कै भन्नुहोस् है।
एकदमै छ। मैले भनिहालेँ त, 2-3 वटा कुरा त आइसक्यो नि।
1 2 3 भन्नुहोस् न बुदागत रूपमा, व्याख्या नगरिकन।
तपाईँको एकदम नम्बर 1 एक विजय गच्छदारजीको उप प्रधानमन्त्री उहाँ कारवाहीमा पर्नु भएको छ, तर जुन क्याबिनेटबाट निर्णय भएको छ त्यो क्याबिनेट अहिले ओझलमा छ, ठिक छ।
सरिता गिरीजी,
त्यसलाई प्रमाणित गर्नुपर्ने चाहिँ सचिवहरूमाथि कुनै कारवाही भएको छैन। त्यहाँ चाहिँ दुईटा अहिले जुन भिजिबल केस छ, हाम्रो नवीन पौडेलको र चाहिँ सर्वोच्च अदालतको हाम्रो न्यायाधीश कुमार रेग्मीजीको होइन, उहाँहरूले त्यही ललिता निवास जग्गा प्रकरणको दुईटा जग्गा आज चाहिँ भूमि सुधार कार्यालयमा वापस फिर्ता भएको छ।
कुमार रेग्मी न्यायाधीश,
योभन्दा बढी के प्रमाण चाहियो? उहाँहरूले दान दिनुभएको छ कि बेच्नु भएको छ? कुनै थर्ड पार्टीलाई बेच्नु भएको छैन। उहाँहरूले आफ्नो निजी सम्पत्ति किन दिनुभयो? र त्यो बीचमा मेडिएट गर्ने चन्द्रकान्त ढकाल चाहिँ किन मुद्दामा परे र लिने मानिसहरू किन परेनन्? यसको मतलब उहाँहरूले आफ्नो अपराध स्वीकार गर्नु भएको छ। जुन दिन उहाँहरूले जग्गा फिर्ता गर्नुभयो त्यो अपराधको स्वीकारोक्ति हो, तर अपराध स्वीकार गरिसके पश्चात अब त्यसको त्यो कसरी त्यो प्रोसेसमा कसरी ल्याउने, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? यो प्रिभिलेज अन्य 175 जनालाई पनि त दिनु पर्यो नि यो सुविधा। तिमीहरूमाथि यति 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 यतिको जुर्माना छ, यदि तिमीहरूले यति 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 पैसा दियौ भने या यति जग्गा फिर्ता गर्यो भने अनि तिमीहरूमाथि मुद्दा चल्दैन। अख्तियारले भन्न सक्नु पर्यो नि यो सुविधा दुईजनालाई मात्र किन, 175लाई किन होइन?
अख्तियार प्रमुख नवीन घिमिरेमाथि महाभियोगको प्रस्ताव ल्याउनुपर्छ भन्ने तपाईँको दलिल,
म त एकदम प्रष्ट आधार देखिरहेको छु,
मलाई कारवाही हुनुपर्छ।
म एकदम प्रष्ट आधार देखिरहेको छु।
तर भ्रष्टाचार अन्त्य गर्नुपर्छ आजको आवश्यकता हो नि।
किनभने अब चाहिँ अब एउटा कुरा के आइरहेछ भने अहिलेको सरकारले चाहिँ यो भ्रष्टाचारमा सेलेक्टिभ भएर चयन गरेर उसलाई कहाँ फाइदा छ त्यसलाई चाहिँ राजनीतिक एउटा अस्त्रको रूपमा यदि विपक्षीको विरुद्धमा प्रयोग गरिरहेछ भने यो पनि त खतरनाक कुरा हो नि।
तर भ्रष्ट नेताहरूलाई त अख्तियारले मुद्दा दायर गर्नुपर्छ नि सरिता गिरीजी।
म कहाँ त्यसमा, म कहाँ असहमत छु?
अहिले आएर तपाईँ अख्तियारको विपक्षमा जानु भनेको त पूर्वाग्रही भएन।
म कहाँ यही लोकमान सिंह कार्कीको विरुद्धमा महाभियोगको प्रस्ताव दर्ता भएको छैन, तपाईँको अख्तियारके दीप बस्नेतमाथि मुद्दा दर्ता भएको छैन। त्यसैले अख्तियार भन्ने बित्तिकै कुनै गड होइन। जसले गल्ती गरे हो त्यसलाई कानुनको दायरामा ल्याउनु पर्छ। मन्त्री परिषद प्रधानमन्त्री पनि उम्किन पाउँदैन। किन प्रधानमन्त्री त मन्त्री परिषद, हेर्नुहोस्, जब भूमि सुधारको कानुन छ, मालपोतको कानुन छ भन्दाखेरि त्यो नीतिगत निर्णय कसरी हुन्छ? सचिवहरूले मूर्ख बनाएका छन्, मैले पनि देखेको छु। उहाँहरूले बुद्धि दिनुहुन्छ, उहाँहरूले क्याबिनेटमा लग्नुहुन्छ।
अनि तपाईँ त सचिवको कारणले द्वन्द्वमा परेर विवादमा परेर राजीनामा दिएको व्यक्ति हो मन्त्री पदबाट।
र अर्को कुरा उहाँहरू के गर्नुहुन्छ भने, हेर्नुहोस्, म मन्त्री हुँदाखेरि म फाइल अध्ययन गर्न थालेको थिएँ। अनि मन्त्रीजी के गर्नुहुन्छ, अनि सचिव समूहका व्यक्तिहरू व्यङ्ग गर्थे, उहाँ फाइल पढ्नुहुन्थ्यो होला, उहाँहरूलाई मन परेको थिएन क्या म फाइल अध्ययन गर्छु। र फाइल बिचरा धेरै कतिजना त त्यत्तिकै सदर गरिदिन्छन्, म पढ्थेँ। तर सचिवको जिम्मेवारी त त्यो होइन नि। मुख्य सचिवको जिम्मेवारी यो कानुनी रूपले सही प्रस्ताव हो कि होइन। आज एउटा कुरा अर्को म पढिरहेको छु, विजय गच्छदारजीको मैले आज पढिरहेको छु, उहाँले कानुन मन्त्रालयको सल्लाह नलिकन उहाँको कमी छ, उहाँले किन त्यो प्रस्ताव लग्नुभयो, उहाँले कहाँ म पढिरहेको छु, माधव नेपालले पटक पटक भने पश्चात चाहिँ मैले त्यो प्रस्ताव मन्त्री परिषदमा लगेर उहाँकै पार्टीमा यो कुरो उठिरहेछ कि तपाईँ कानुन मन्त्रालयको सहमति नलिकन र जुन विषय चाहिँ तपाईँको मन्त्रालयको छैन त्यो किन लग्नुभयो। दोष उहाँको पनि छ, छैन म भन्दिनँ, तर दोषी अरू पनि छन्।
सबै दोषीलाई कारवाही हुनु पर्यो भन्ने सरिता गिरीको भनाइ हो।
यस, कानुनको विभाग,
कानुनभन्दा माथि कोही पनि छैन।
कानुनको नजरमा सबै समान हुन्। अब चाहिँ
त्यसो भए मलाई बताउनुहोस्,
गणतन्त्रमा मन्त्री परिषदको यो आन्तरिक जुन कार्य व्यवस्थापन नियमावली, यसमा तुरन्त संशोधन गर्नु पर्यो। र यदि हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई कुनै पनि व्यक्तिमाथि कारवाही गराउने या अख्तियारलाई कारवाही गर्ने अधिकार छैन, नैतिक बल छैन, यदि उहाँले यो नियमावलीलाई संशोधन गरिकन हरेक कानुनको आधारमा गरिएको हरेक निर्णय चाहिँ कानुनको दायरामा आउनु पर्यो, त्यो उहाँले गर्नु पर्यो, त्यसपछि मात्र उहाँलाई नैतिक अधिकार हुन्छ। आफूलाई चाहिँ ओझलमा राखिकन अरूलाई चाहिँ यदि कारवाही हुन्छ भने हामीले के ठान्नुपर्छ भने यो राजनीतिक अस्त्रको रूपमा प्रयोग भइरहेछ।
अख्तियारको निष्पक्षतामाथि तपाईँले प्रश्न खडा गर्नुभयो आज।
त्यो अख्तियारको र अख्तियार चाहिँ सरकारको प्रभावमा काम गरिरहेछ, सेलेक्टिभ भइरहेछ, सेलेक्टिभ।
कसरी सरकारको प्रभावमा काम भइरहेछ, अख्तियारले कसरी गरिरहेछ? नवीन घिमिरे त स्वतन्त्र निष्पक्ष रूपमा काम गरिरहनु भएको छ भनेर उहाँले भनिरहनु भएको छ, बताइरहनु भएको छ।
किन अहिलेसम्म वाइड बडी,
उहाँले मैले सरकारको दबाब परेर कुनै काम गरेको छैन भनेर भन्नुभएको छ।
अहिलेसम्म वाइड बडी नेरो बडीको केसमा अख्तियारले किन कारवाही गरेको छैन?
अख्तियारले हाम्रो देशमा जनताको मन जित्नको लागि काम गरेको छैन। त्यसो भए भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि
तपाईँ यति अख्तियार यति विवादमा आइसकेको छ, तपाईँ यो प्रश्न मसँग किन बार बार गर्दै हुनुहुन्छ?
होइन, अख्तियार त चाहिन्छ नि हाम्रो देशमा, आजको आवश्यकता हो नि अख्तियार।
मन जित्न चाहिन्न ऋषिजी, मन अख्तियारको काम मन जित्ने होइन, अख्तियारको काम
भ्रष्टाचार न्यूनीकरण गर्नको लागि, रोक्नको लागि। जनताले त यतिखेर प्रश्न गरिरहेछ नि त,
कानुन अनुसार भ्रष्टाचार निवारणको कार्य गर्नु अख्तियारको काम हो।
तर भ्रष्टाचार निवारण गर्नको लागि त जनताको पनि मन जित्न पर्यो नि त, जनताले वा वा अख्तियार भन्नु पर्यो।
र सरकार त्यो त अहिले खोइ सरकार, अहिले 175 मा कतिजना कर्मचारी छन्, त्यो कर्मचारीहरू कतिका दोषी होलान्, उनीहरूको दोष कति प्रतिशत हो? भोलि यो कर्मचारी तन्त्रले विद्रोह गर्दैन, सरकार कसरी चलाउने? माथि चाहिँ प्रधानमन्त्री आफू बस्ने लुकेर अनि तलका कर्मचारीमाथि मुद्दा चल्ने
त्यसो अख्तियारको औचित्य र आवश्यकता छ कि छैन अब नेपाली राजनीति बजारमा?
हो। यो चाहिँ राम्रो प्रश्न गर्नुभयो।
ठ्याक्कै भन्नुहोस्।
यो सम्पूर्ण कुरा चाहिँ यो भागबण्डाको राजनीति र लेनदेनको राजनीतिले गर्दा यो बिग्रिरहेको छ। त्यसैले हामीहरूको के भनाइ भने जनलोकपालको व्यवस्था गरौँ, संसदबाटै जति पनि संवैधानिक नियुक्ति जुन भइरहेछ त्यसको नियुक्ति संसदबाट गरौँ। किनभने जब संसदलाई महाभियोग लगाउने अधिकार छ भने नियुक्तिको अधिकार पनि संसदलाई दिनु पर्यो। तपाई यदि हो त्यो ल्याउनु पर्यो।
तर संविधानमा त्यो व्यवस्था छैन नि त सरिताजी।
इन्स्टिट्युसनल रिफर्म, जबसम्म हामी संस्थागत सुधारको प्रक्रियामा जान्नौ मुलुक अगाडि बढ्न सक्दैन। यदि तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीमा जानुभयो भने त्यहाँ इभन ह्युमन राइट्स भायोलेसन, मानव अधिकारको हननका लागि चाहिँ ओम्बुड्सम्यानको व्यवस्था गरिएको छ। अब अहिले नै म तपाईँलाई एउटा सानो अहिले हाम्रै इक्जाम्पल दिउँ। सर्लाहीमा जब गोलीकाण्ड भयो, दुईजना निर्दोष व्यक्ति मरे, एकजना बच्चा पनि खाल्टोमा मर्यो, हैन? त्यस पश्चात त्यो बेलामा पनि संसद अवरुद्ध भयो। अवरुद्ध भएर के के सहमति भयो, हामी एक महिनाभित्र भोलि पर्सि यस्तो के काम गर्ने के गर्ने थाहा छ, तर कारवाही के गर्ने के नगर्ने, तर कारवाही कुनै पनि भएन। बडा सजिलो उपाय छ, सरकारसँग पैसा छ, त्यसलाई पैसा दिने, बस त्यति हो। तर यदि स्क्यान्डिनेभियन कन्ट्रीमा जानुभयो भने ह्युमन राइट्स भायोलेसनको सम्पूर्ण केसहरू संसदले नियुक्त गरेको तपाईँको लोकपालले हेर्छ र त्यो राजनीतिक प्रभावबाट मुक्त हुन्छ, त्यो सरकारको प्रभावबाट मुक्त हुन्छ। यस्तो हामीले जबसम्म संरचनात्मक सुधार गर्दैनौँ, यो चाहिँ लेनदेनको आधारमा आज कङ्ग्रेसले किन पछाडि हट्यो, यो पनि त प्रश्न आइरहेछ नि कि राजनीतिक नियुक्तिमा लेनदेनले गर्दा यो आज कङ्ग्रेस 3 दिन चाहिँ आखिर 3 दिनमा त्यो के परिवर्तन भयो कि कङ्ग्रेस पछाडि हट्यो? जनताको मनमा त शङ्का छ नि कि यो राजनीतिक नियुक्तिको लागि लेनदेनको लागि कहीँ सम्झौता भएर अनि कङ्ग्रेस पछाडि हट्या हो कि। हामीले संसद अवरोध गरेका छैनौँ, तर कङ्ग्रेसले गरेका छ। कङ्ग्रेसले आज मैले सुने कङ्ग्रेसको भनाइमा अदालतमा मुद्दा परिसकेको हुनाले चाहिँ हामी यो गरिरहेछौँ, त्यो चित्त बुझेन। किनभने यो मुलुकमा चाहिँ तपाईँको अदालतमा मुद्दा परेर अनि संसदको अधिकार क्षेत्र कहाँ गयो त? संसद किन संसद अवरुद्ध भयो र संसदसँग के उपाय थियो? संसदसँग त संसदमा यदि संसदले समाधान गर्ने हो भने र संसदले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने हो भने या भ्रष्टाचारी माथि कायम कारवाही गर्ने हो भने संसदसँग त महाभियोगको प्रस्ताव ल्याउने अधिकार छ। त्यो किन गरिएन? लोकमान सिंह कार्कीको विरुद्धमा गरिएको छ, हाम्रो चिफ जस्टिस सुशीला कार्कीको विरुद्धमा ल्याइएको छ, त्यो नयाँ कुरो पनि होइन, किन ल्याइएन? अनि जनतामा शङ्का के हुन्छ भने यो लेनदेनको राजनीतिमा
कङ्ग्रेस पनि फस्यो, प्रधानमन्त्रीसँग पनि कङ्ग्रेसको साँठगाँठ छ भन्ने तपाईँको भनाइ।
फस्यो कि शङ्का छ, यो आइ पनि रहेछ मिडियामा।
म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नु, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरिता गिरीजी, अब प्रदेश नम्बर 2 को सरकार ढल्दैछ, राजपा र नेपाल कम्युनिस्ट पार्टीको बिचमा सहमति हुँदैछ। तपाईँको पार्टीको नेतृत्व बनेको सरकारलाई अब विस्थापित गर्ने गुरु योजना बनिसक्यो, तपाईँहरू के गर्नुहुन्छ?
तपाईँले भने पनि मलाई विश्वास लाग्दैन छैन।
तपाईँहरूलाई विश्वास छैन? लालु राउतलाई हटाउँदैछ राजपा मिलेर, प्रधानमन्त्री र राजेन्द्र महतोको बिचमा सहमति भइसकेको छ।
हेर्नुहोस्, 2 नम्बर, यदि 2 नम्बरको सरकार ढाल्ने काम राजपा र समाजवादी मध्ये कुनै एउटा पार्टीले गर्यो भने त्यसलाई चाहिँ मधेसको जनताले माफी दिनेवाला छैन,
यदि राजपाले गर्यो भने, नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर सरकार बनायो भने
उसलाई जनताले माफी दिनेवाला छैन। लामो सङ्घर्ष, 62-63 देखिको लामो सङ्घर्ष, कैयौँ शहीद भइसके पश्चात सङ्घीयताको नाममा, सङ्घीयताको आधारको रूपमा त्यो 2 नम्बर प्रदेशमा चाहिँ जुन हाम्रो सरकार बनेको छ, त्यो अरू कुराहरू छोडिदिनुहोस्, त्यो वास्तवमा यो मुलुकमा सङ्घीयता आएको छ त्यसको चिन्ह त्यही 2 नम्बर प्रदेशको सरकार हो।
त्यसमा सरकार ढल्दैन प्रदेश नम्बर 2 को?
म विश्वास गर्दिन,
तपाईँलाई विश्वास छैन?
छैन।
यदि ढल्यो भने घाटा कसलाई? तपाईँहरूलाई हुन्छ।
जसले सरकार ढाल्छ घाटा उसलाई हुन्छ।
राजपाको उचित सकिन्छ सरकार हाल्न लाग्यो भने
राजपाले यदि सरकार ढाल्यो भने राजपा सखाप हुन्छ
समाप्त हुन्छ प्रदेश नम्बर 2 बाट।
एकदम, किनभने अहिले त्यो होमल्यान्ड जस्तो भएको छ। 2007 सालदेखि जुन मधेसीहरूले यो देशमा सङ्घर्ष गरेका छन् लोकतन्त्रको लागि, व्यवस्था परिवर्तनको लागि, भूमि सम्बन्धी अधिकारको लागि, त्यो गर्दा त्यसको कल्मिनेसन हो 2 नम्बर प्रदेशको सरकार, सङ्घीय सरकार, मधेसीहरूको सरकार। त्यसलाई ढाल्ने हिम्मत त कसैले गर्न सक्दैन, राजपा र समाजवादीले गर्दै गर्दैन। त्यहाँ समस्या होला, म त्यो सबै मान्दैछु, तर समस्या कहाँ छैन? तर त्यहाँ प्यासन पनि त छ, सिकिरहेछन्, गरिरहेछन्, त्रुटिहरू होला, कानुनको अभाव छ, प्रशासन कर्मचारीको अभाव छ, तर त्यहाँ कमिटमेन्टको र प्यासनको अभाव छैन।
तर पनि तपाईँलाई थाहा छ प्रधानमन्त्रीको रणनीति तपाईँले बुझ्नु भएको छ राम्रोसँग।
गरिबी छ आज पनि।
तपाईँले चिन्नुभएको केपी शर्मा ओलीले मधेसमा तपाईँहरूलाई विस्थापित गर्दै हुनुहुन्छ। उपेन्द्र यादवलाई जसरी हटाउनु भयो, लालबाबु राउतलाई पनि त्यसरी हटाउँदै हुनुहुन्छ।
उहाँको हरेक रणनीति सफल हुँदैन नि।
अहिलेसम्म सफल भएको छ नि त ओलीको रणनीति।
यहाँबाट समाजवादी पार्टीलाई जसरी उहाँले गलत व्यवहार गरिकन बाहिर गर्नुभयो, त्यसको पछाडिको राजनीति हामीले बुझेका छौँ। जब चाहिँ सुरुमा चाहिँ संविधान संशोधन आवश्यकता र औचित्यको आधारमा गर्ने भनेर लिने, दुई तिहाईको सरकार बनाउने, र जब संविधान संशोधन गर्नुपर्ने अवस्था आएको छ अनि त्यो शक्तिलाई चाहिँ विखण्डित गरिदिने, किन? किनभने मधेसको अधिकार नआओस्, नपाओस्, र त्यो शक्ति विखण्डित गर्नु पछाडिको मनसाय हामीले बुझेका छौँ। जब जब हामी समस्या समाधानका लागि नजिक पुग्छौँ त्यो बेलामा त्यो शक्तिमा प्रहार हुन्छ।
त्यसमा राजपा सरकारमा जान सक्दैन केपी शर्मा ओलीको नेतृत्व सरकारमा?
मलाई लाग्दैन
तपाईँलाई विश्वास छैन?
त्यो सुइसाइडल हुन्छ।
चारजना नेता त सरकारमा जान तयार हुनुभएको छ नि त, शरद सिंह भण्डारी, राजेन्द्र महतो, अनिल झा र राजकिशोर यादव।
म दुई नम्बर प्रदेशको सरकारको कुरा गर्दैछु है, म केन्द्रको सरकारको मलाई जानकारी छैन,
मैले केन्द्रीय सरकारको पनि कुरा गरिरहेको छु, तपाईँलाई जानकारी छैन? सहमति भएको कुरा पनि थाहा छैन?
थाहा छैन। मैले चाहिँ राष्ट्रिय सभामा सहमति भएको थाहा छ, त्यो अनुसार चाहिँ उहाँहरूले जित्नु भएको छ, तर त्यसबाहेक चाहिँ अरू मलाई कुनै जानकारी छैन र मलाई विश्वास पनि छैन कि केपी ओलीजीलाई जबसम्म प्रदेश नम्बर 2 को सरकार ढल्दैन त्यो बेलासम्म उहाँले राजपालाई सरकारमा प्रवेश गराउनुहुन्छ मलाई लाग्दैन।
तपाईँलाई विश्वास पनि छैन? उपसभामुख दिन त तयार भइसक्नुभयो नि त उहाँ त।
अब त्यो उपसभामुखको भूमिका नै के छ र? बिना भूमिकाको ठाउँमा मधेसी दललाई फसाउने यो केन्द्रको नीति हुन सक्छ, तर अब मधेसी दल मेच्योर्ड भएका छन्।
स्वाद तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग चाख्नु पनि भएको छ, सत्ताको लागि तपाईँहरू पनि मरेत्य गर्नुहुन्छ नि त।
कहाँ
जहिले पनि सरकार भनेपछि तपाईँहरू जसरी पनि जानुपर्छ, मन्त्री बन्नुपर्छ भन्ने तपाईँहरूको रुचि र चाहना र इच्छाको विषय हो नि त। हुरुक्कै हो नि, भुत्तुकै हो नि,
अब राजनीति गर्ने दलहरू सरकारमा जान्छन्, किन जान्छन् किन जाँदैनन्, को हिजो गएको हो त्यो को हिजो गएको छैन त्यो आफ्नो ठाउँमा छ। तर मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने हैन, धेरै बाध्यताहरू हुन्छ नि राजनीति गर्ने। यहाँ यो दल, यहाँ सरकार राजनीतिक दल चलाउन तपाईँ अलिकति गहिराईमा गएर हेर्नुहोस् त, राजनीतिक दल चलाउन जुन एउटा प्राइभेट सेक्टरको बिजनेस कम्युनिटीको जुन समर्थन चाहिन्छ, फन्ड चाहिन्छ, त्यो यहाँ दिँदैन। बिजनेस कम्युनिटी टोटली चाहिँ तपाईँको राज्य र सरकारको पकडमा छ। उहाँहरू कमिसन दिनुहुन्छ, घुस दिनुहुन्छ काम गराउनको लागि, तर अहिले यस्तो माहौल बनेको छैन जसले गर्दा आफ्नो आस्थाको आधारमा चाहिँ उहाँहरू चाहिँ पार्टीलाई, अब मलाई भन्न दिनुहोस् है, पार्टीलाई फन्ड गरिकन अनि पार्टी काम गर्छ, त्यस्तो वातावरण बनिसकेको छैन। मलाई थाहा छ नि मधेसी दललाई कतिको अप्ठ्यारो छ। अब त्यसले गर्दा राजनीति भनेको सम्झौता पनि हो, सम्झौता कदम कदममा।
होइन? सत्ताको लागि, कुर्सीको लागि सम्झौता गर्ने सिद्धान्त बेच्ने तपाईँहरूले।
म नो नो आज पनि कुनै पनि राजनीतिक दल आफ्नो अन्तिम लक्ष्यलाई छोडेको छैन। कुनै पनि राजनीतिक दल, मधेस केन्द्रित दल, चाहे त्यो समाजवादी होस् चाहे राजपा होस्, आफ्नो लक्ष्यलाई परित्याग
त्यसो भए पार्टी एकीकरणको लागि सम्भावना कति छ समाजवादी र राजपाको बिचमा?
कुरा चलिरहेछ र हामी आशान्वित छौँ।
तर परिणाम त जनताले पाएका छैन नि।
छिटो हुन्छ, कुनै न कुनै दिनमा त आएर हुन्छ।
छिटो एकीकरण हुन्छ।
एउटा वैकल्पिक शक्ति बन्ने हो भने थर्ड फोर्सको रूपमा यदि हामीले गर्यौँ भने मलाई के लाग्छ भने अर्को केन्द्रको सरकार पनि हामीहरूको सहभागिता वा नेतृत्व बिना बन्न सक्दैन। 2 नम्बर प्रदेशको सरकार त हाम्रो रहन्छ रहन्छ,
होइन, तपाईँहरूलाई त विखण्डनवादी भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। पहिचानवादीहरू विखण्डनवादीहरू, उनीहरूले देश टुक्राउन चाहन्छन्, विखण्डन गर्न चाहन्छन् नेपाललाई।
त्यो उहाँको समस्या हो, त्यो उहाँको समस्या हो।
कसरी उहाँको समस्या हो?
उहाँले मधेस बुझ्नु नै भएको छैन। उहाँ देश अफकोर्स,
अनि तपाईँहरूले मात्रै बुझ्नु भएको छ मधेस, प्रधानमन्त्री नबुझेको मधेस तपाईँहरूले बुझ्ने।
अनि त जनताले हामीलाई जिताएको छ मधेस,
नेपाल कम्युनिस्ट पार्टीको पनि उपस्थिति राम्रो छ पार्लियामेन्टमा, प्रदेश नम्बर 2 मा, प्रदेश सभामा।
तर बहुमत त हाम्रो हो।
बहुमत भएर के गर्ने? तपाईँले केही गर्न सक्नु भएको छैन त्यहाँ।
किन गरेका छैन? सरकार बनाएका छौँ,
सरकार बनाएर हुन्छ र काम भएको छैन नि, निकम्म सरकार प्रदेश नम्बर 2 को सरकार।
त्यो सरकार केन्द्रको लागि अहिले सबभन्दा ठुलो चुनौती भएको छ। अहिले केन्द्रको अरू कुनै चुनौती छैन। काठमाडौँ जस्तै 7वटा प्रदेश हामीले बनाउने हो भने 2 नम्बर प्रदेशको सरकारलाई ढाल्नुपर्छ र आज सबभन्दा ठुलो चुनौती त्यो हो। तर हामी टिकेका छौँ, यो हाम्रो विजय हो र यही हामी टिकेको आधारमा आज देशभरिका जनजाति, थारू, मुस्लिम, त्यो सबैको आशाको केन्द्र हामी भएका छौँ। इभन खस समुदायका गरिब व्यक्तिहरू हामी आशाको केन्द्र भएको छौँ। त्यसले यो धेरै ठुलो रूपान्तकारी परिवर्तन हो ऋषिजी।
प्रधानमन्त्रीले आज स्पष्ट भन्नुभएको छ, पहिचानवादीहरूले यो देशलाई टुक्र्याउँदैछन्, उनीहरू विखण्डनवादी हुन्। तपाईँहरूले यो देशलाई साँच्चै किन टुक्र्याउन चाहनुहुन्छ? किन विखण्डन गर्न चाहनुहुन्छ?
हामी त काठमाडौँमा 50% आफ्नो अधिकार लिनका लागि राजनीति गरिरहेछौँ। म तपाईँको कार्यक्रम मार्फत भनिरहेछु, निश्चित रूपमा 50% भन्दा बढी जनता मधेसमा बस्छ, तराई मधेसमा, त्यो सम्भव छ।
त्यो सम्भव छ? जनता जान्न चाहन्छन्। तपाईँले काठमाडौँलाई कब्जा गर्न सक्नुहुन्छ?
म कब्जाको राजनीतिमा विश्वास गर्दिनँ।
तपाईँहरू आज हाम्रो देश नेपाललाई कमजोर बनाउन चाहनुहुन्छ, अरूको इसारामा काम गर्नुहुन्छ हो?
तराई मधेस बलियो भयो भने नेपाल कमजोर हुन्छ कि बलियो हुन्छ? तराई मधेस नभइदिएको भए नेपाल आज तिब्बत हुन्थ्यो।
नेपाल तिब्बत हुन्थ्यो, कसरी हुन्थ्यो जस्टिफाई गर्नुहोस्।
अफकोर्स तराई मधेसले गर्दा जुन भूमि आयो त्यसले गर्दा यहाँ चाहिँ तपाईँको इकोनोमी, फार्मिङ जुन सुरु भएको हो, जसले गर्दा नेपालले आफ्नो इन्डिपेन्डेन्स, अटोनोमी सबै बचाएको छ। तपाईँ 1816 को सन्धिको कुरा गर्नुहोस्, त्यो बेलामा जब इस्ट इन्डिया कम्पनीले हाम्रो चाहिँ तराईको सम्पूर्ण भूमि हाम्रो हो, तिमीहरूको पहाड मात्र हो, र 1816 को युद्धमा जितिसकेको थियो। त्यस बेलामा जब यहाँ कुरा भइराखेको थियो राजासँग, तत्कालीन राजाले यही भन्यो, तपाईँहरू भन्नुहुन्छ कि सम्पूर्ण चाहिँ तराईको मधेस चाहिँ तपाईँहरूको हो भन्दाखेरि मेरो राज कसरी टिक्छ? अन रेकर्ड छ, इतिहासको किताबमा छ, मेरो सत्ता कसरी टिक्छ? जुन नेपालले आज दावी गरिरहेछ, हामी कहिले पराधीन भयौँ न?
तर नेपाल कहिले पनि पराधीन भएन नि सरिताजी।
त्यसको आधार कहाँ हो? त्यसको आधार तराई मधेस हो। जुन दिन तराई मधेस छुटिन्छ, नेपाल अर्को तिब्बत हुन्छ। म लेखेर दिन्छु, हामी नेपालमा आफ्नो अधिकार चाहन्छौँ, किनभने हाम्रो लगानी छ।
त्यसो भए तपाईँहरू नेपाललाई विखण्डन गर्न चाहनुहुन्छ भित्री रूपमा। तपाईँहरूको अधिकार त प्राप्त भइसक्यो, तपाईँहरूले संविधान पाइसक्नु भएको छ, सर्वस्वीकार्य संविधान।
लिच्छवी कालदेखि गोपाल तपाईँको जुन बेलामा गोपालवंशीहरूको यहाँ राज्य भएको छ, यो ने मुनिले बनाएको यो घाटी हाम्रो धेरै पुरानो इतिहास हो, त्यो हाम्रो हो। यो हाम्रो तराई मधेसको इतिहासको निरन्तरता हो। काठमाडौँ
तर तराई मधेस नेपालको हो, नेपालीको हो।
संस्कृतिको हो। अनि हामीलाई विखण्डनवादी कसरी भन्ने?
तपाईँहरू त जहिले पनि विखण्डनको कुरा गर्नुहुन्छ।
कसले गर्या हो? मैले आजसम्म भनेको छु, कसले भन्या हो? तपाईँ केपी ओलीजीले आफ्नो सत्ता, आफ्नो एउटा कम्युनिस्ट एकदलीय तन्त्र स्थापित गर्नका लागि उहाँले
त्यो सम्भव छ नेपालमा एकदलीय तानाशाही व्यवस्था?
तराई मधेसका राजनीतिक शक्तिहरूलाई बदनाम गरेर हुन्छ? उहाँको एजेन्डा बिक्दैन।
तर प्रधानमन्त्रीले जसरी पछिल्लो समय संविधान संशोधनको आवश्यकता छैन भने भनिरहँदाखेरि तपाईँहरू किन आक्रोशित हुनुभएको छ?
उहाँ कहिले पनि भन्नु भएको छैन संविधान संशोधनको आवश्यकता छैन।
तर आज नेपाली जनताको एजेन्डा होइन नि संविधान संशोधन।
किन छैन?
सबै अधिकार जनताले पाइसके संविधानमा।
तपाईँ कसरी भन्दै हुनुहुन्छ? दुई तीनवटा कुरा म भनिदिउँ।
व्याख्या नगरिकन भन्नुहोस्।
ओके, नम्बर 1, नागरिकताको अधिकार समान अधिकार छैन।
नम्बर 2, अब मलाई पहिला भन्न दिनुहोस् न, नागरिकताको समान अधिकार भनिरहेको छु, let me finish.
किन चाहियो नागरिकताको अधिकार? नेपाली जनता नागरिकता पाइसके।
दोस्रो कुरा, तराई मधेसको जति भूभाग छ र जति जनसङ्ख्या छ त्यसको आधारमा केन्द्रमा हाम्रो प्रतिनिधित्व छैन।
असम्भव त्यो कुरा तपाईँले भनेर हुन्छ? जनताले गर्ने हो, जनताले पठाउने हो।
राजनीति भनेको असम्भवलाई सम्भव बनाउने अभियान हो। कसले भन्थ्यो कुनै समयमा नेपालमा संघीयता आउँछ या नेपालमा गणतन्त्र आउँछ?
तर संघीयता आज नेपाली जनतालाई अभिशाप भइसक्यो।
कहाँ संघीयताको विरुद्धमा नारा जुलुस छ?
महँगीको मारमा जनता फसिसके, अर्थतन्त्र सङ्कटमा परिसक्यो।
तपाई मेरो प्रश्नको जवाब दिनुहोस्। आज संघीयताले गर्दा मानिसलाई राहत छ। मैले त्यो दिन पनि देखेको छु, त मैले त्यो दिन पनि देखेको छु कि एउटा सानो पिउन या एउटा गरिब किसानले आफ्नो कुनै काम गराउनको लागि ऋण लिएर काठमाडौँ आउनु पर्ने थियो, आफ्नो त्यो बीचको दलाललाई पाल्नु पर्ने थियो, उसको टिकट दिनु पर्थ्यो, होटलको खर्च दिनु पर्थ्यो।
कहाँ राहत छ? जनता त पिरमर कहाँ परेका छन्, समस्या परेका छन् संघीयता।
अब चाहिँ दूर दराजका जनतालाई त्यो गर्नु परेको छैन, ऊ आफ्नो प्रदेशमा पुगिरहेछ। कति ठुलो मुक्ति पाएका छन् जनता। यहाँ नेपालको सडकहरू हेर्नुहोस्, हरेक दिन मानिस यातायातमा मरिरहेछ, त्यो सफर गर्ने बेलामा, when they are traveling, travel गर्ने बेलामा।
तर संघीयताले देशलाई कमजोर बनायो भने चित्रबहादुर केसीले भनिरहनु भएको छ मसँग,
संघीयताले जनतालाई धेरै हदसम्म मुक्ति दिएको छ। यो काठमाडौँको निरङ्कुशता।
संघीयताले जनतालाई देशलाई कङ्गाल बनाउँदैछ।
कहाँ हुनुहुन्छ चित्रबहादुर केसीजी? उहाँले भन्नुभएको थियो किन आउनु भएन जितेर? जनताको मत कहाँ छ?
त्यसो भए संघीयता हाम्रो देशमा छ नि, अब समाप्त हुँदैन।
आज दूर दराज सुन्नुहोस्, आज दूर दराज पहाडको जनतालाई पनि संघीयता चाहिएको, उसको जीवन पहिलाभन्दा सजिलो भएको, सहज भएको।
त्यसो भए सीमाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मेचीदेखि कञ्चनपुरसम्मको सीमामा जसरी समस्याहरू आउँछन् तपाईँहरू बोल्नुहुन्न नि। सुस्ताको बारेमा, कालापानीको बारेमा, लिपुलेखको बारेमा तपाईँहरू किन बोल्नुहुन्न?
किन हामीले बोलेका छैनौँ? कालापानी लिपुलेखको बारेमा, सुस्ताको बारेमा नेपाल सरकार र भारत सरकारको बीचमा नै सहमति भएको छ। केही क्षेत्रमा अहिले हामीले सीमा विवाद सुल्झाएका छैनौँ। आखिर सरकारले जनताकै शक्तिको आधारमा बोल्या हो नि त, किन बोलेका छैनौँ? हामी अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलिरहेका छौँ, तर त्यसलाई चाहिँ विधिसम्मत ढङ्गले र जुन भू राजनीतिको यथार्थताको आधारमा चाहिँ गर्नु पर्यो। अब सीमाकै कुरा गर्नुभयो भने अहिले चीनसँग जब चीनका राष्ट्रपति आएका छन् त्यो बेलामा चाहिँ सन्धि गरेको छ, एग्रिमेन्ट गरेको छ। त्यो एग्रिमेन्ट चीन र नेपालको बीचको बोर्डर म्यानेजमेन्टको सन्धि हो, ठिक छ। त्यसको सुरुमै लेख्या छ इन्ट्रोडक्सनमा कि यो सन्धिको आधारमा दुई देशको बीचको सिमानाको रक्षा संयुक्त रूपले गर्ने, ठिक छ, दुवै पक्षका सेनाले सीमाको सुरक्षा गर्ने। यसको मतलब के हो? यो सुरक्षा सम्बन्धी सन्धि हो। अलराइट। हाम्रो संविधान 179 ले के भन्छ भने सुरक्षा सम्बन्धी सन्धि संसदले अनुमोदन गर्नु पर्दछ। तर अहिले चाहिँ सरकारले के गरेको छ भने संसदलाई मात्र जानकारी गराउनको लागि चाहिँ संसदमा दर्ता गराएको छ। भन्दाखेरि सरकारले जनतालाई ढाँटिरहेछ नि। र त्यो सन्धि, त्यो जुन एग्रिमेन्ट भएको छ त्यसको सबभन्दा प्रब्लमेटिक पार्ट के हो भने चीन र भारतको बीचमा जुन सिमाना छ त्यहाँ कुनै बिन्दुमा जहाँ जुन तपाईँ लिपुलेखकै कुरा गर्नुभयो, कालापानी जुन विवादास्पद क्षेत्र जुन भनिन्छ त्यहाँ त त्रिदेशीय बुन्दाहरू एरिया भयो नि त। जुन बिन्दुमा या जुन क्षेत्रमा तीनवटा देशको सिमाना मिल्छ त्यो त त्रिदेशीय हो। अनि त्यो चाहिँ यो सन्धिमा किन समेटिएको छैन? नेपाल र चीनको बीचमा जुन सन्धि भएको हो, यसको मतलब त के? भोलि द्वन्द्व भयो भने त त्यसमा त एउटा क्षेत्रीय द्वन्द्व हुने, युद्ध हुने चाहिँ यहाँ म देखिरहेको छु सम्भावना। किनभने त्यो सन्धिमा लेख्नु पर्यो नि त कि जुन क्षेत्रमा भारतले पनि, भारतको सिमाना पनि टच गर्छ त्यहाँ भारतलाई पनि सम्मिलित गराइकन अनि समस्याको समाधान गर्ने।
त्यो किन लेखिएको छैन? सरकारले जनतालाई ढाँट्न खोजिरहेछ र एउटा
त्यसमा चीनले नेपालको सिमानामा अतिक्रमण गरेको छ भनेर तपाईँको तर्क हो, भनाइ हो?
चीनले नेपालका अहिलेको जुन सरकार छ त्यसलाई आफ्नो प्रभावमा पारी र यहाँको सरकार पनि स्वेच्छाले चीनलाई आफ्नो मास्टर बनाई अनि एउटा क्षेत्रीय द्वन्द्वको मरु पृष्ठभूमि चाहिँ तयार गरिरहे जस्तो मलाई लाग्छ।
त्यसमा नेपालमा भारत विरोधी गतिविधि भइरहेछ।
यो सन्धिले त त्यही देखाइरहेछ जुन अहिले संसदमा दर्ता गराएको छ, त्यसले त उतैपट्टि संकेत गरिरहेछ। एउटा सुरक्षा सम्बन्धी
तपाईँलाई थाहा छ नि, हाम्रो देशको सम्बन्धको कुरा गर्दा भारत र चीन मिलेर नेपाललाई सहयोग गर्नुपर्छ विकास र समृद्धिको लागि। कति सम्भव छ चीनको सहयोग?
र नेपालले भारत र चीन दुवै देशसँग राम्रो सम्बन्ध राख्नुपर्छ।
आज नेपाल सरकार कतातिर ढल्केको छ, चीनतिर कि भारततिर? वर्तमान सरकार
एकदम प्रष्ट देखा परिरहेछ नि, चीनतिर ढल्केको यो सीमा सम्बन्धी जुन आएको छ, अहिले जुन भाइरसको जुन आइरहेछ, कोरोना भाइरसकै कुरा, म त यसरी चीन सरकारको स्टेटमेन्ट आइरहेछ कि हामी चाहिँ नेपालको जनताको स्वास्थ्यको पुरा सुरक्षाको ग्यारेन्टी लिन्छौँ।
भन्नुहोस् न तपाईँ। कोरोना भाइरसको कुरा गर्दा
चीनले आफ्नो जनता त जोगाउन सकिरहेको छैन, अनि नेपालको जनतालाई जोगाउने ग्यारेन्टी चीनले लिइरहेछ र यहाँको सरकार मौन छ। यसको मतलब के हो? सरकारले आफ्नो देशको नागरिकप्रतिको जिम्मेवारी, आमाहरू रोइरहेछन्, मेरो छोरा, मेरो छोरा, मेरो छोरा, मेरो छोरा ल्याइदेऊ, बिदा गरिदेऊ।
परिवारजनहरू रोइरहेछन्, हिजो यहाँ आएर भने जनता जान्न चाहन्छन्, छोराछोरी फिर्ता गरिदेऊ।
सरकारले किन के यो के हो? यो चीनतिर ढल्केको होइन? र चीनलाई खुसी पार्न, उसको अन्तर्राष्ट्रिय छवि जोगाउनको लागि आफ्नो देशको जनतालाई को, आफ्नो विद्यार्थीहरूलाई, आफ्नो व्यापारीहरूलाई चाहिँ दाउमा राखेको छैन।
त्यसमा नेपालको परराष्ट्र नीति चीनमुखी भयो भन्ने तपाईँको भनाइ हो?
एकदम देखा परिरहेछ। यो जुन अहिले बोर्डर म्यानेजमेन्ट जुन ट्रिटी भएको छ, त्यो कोरोना भाइरसको सम्बन्धमा त्यहाँ जुन हाम्रा विद्यार्थीहरू, जुन व्यापारीहरू छन्, त्यसको बारेमा अहिलेसम्म सरकारको जुन पोजिसन आएको छ, जुन मौनता छ, किनभने हेर्नुहोस् अहिले दुईजना मात्र बाहिर मरेका छन्, एकजना कोही थाइल्यान्डको कहीँ उनको देहान्त भएको छ, र जति मरिरहेछन् त्यो चीनमा मरिरहेछन्। किनभने चीनमा पपुलेसन धेरै बढी छ र एउटा हर्ड खालको एउटा हुन्छ नि, हामी एकदम ठुलो मासमा मानिस बस्छन्, यहाँ जस्तो खुल्ला छैन। र त्यस्तो अवस्थामा कुनै पनि भाइरसको सङ्क्रमण त्यो फैलिने सम्भावना बढी हुन्छ। त्यसैले कुनै पनि देशको जनताको पहिलो जिम्मेवारी हो विश्वमा जहाँसुकै भए पनि आफ्नो देशको जनताको जीव धनको सुरक्षा गर्नु। सरकार त्यसबारेमा जनतालाई आश्वस्त गर्नमा चुकेको छ, गल्ती गरेको छ। सबभन्दा छिमेकी छौँ नि हामी, नजिक छौँ नि। अमेरिकाले लग्ने, भारतले लग्ने, अन्य देशले लग्ने र नेपालले आफ्नो जनता नल्याउने, मैले त भनेको थिएँ यति सेनाहरूको ब्यारेक छ, कुनै एउटा सेनाको ब्यारेकलाई चाहिँ केही समयको लागि त्यो सैनिकहरूलाई छुट्टी दिएर अनि त्यसैलाई क्वारेन्टाइन बनाएर अनि त्यहाँ ल्याएर राख्दा भइहाल्यो नि। 150-200 त छन्।
Thank you so much Saritaji, thank you so much, समय दिनुभयो। जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।